पानी भने तपाईँलाई थाहा छ, पानी सबैलाई थाहा छ नि, होइन? पानी भने कति सरल हुन्छ कि तपाईँको जीवनमा यसरी मिलिदिन्छ, धनी होस् या गरिब होस्, सबैको जीवनमा त्यो पानी मिलिदिन्छ, सरल तरिकाले मिलिदिन्छ। र तँ शत्रु तँ मितुर भनेर कहिले पानीले छुट्याउँदैन, सबैलाई समान रूपमा सरल तरिकाले त्यो पानीले मिलिदिन्छ। अनि पानी हाम्रो जीवनमा हामी लिन्छौँ, हामीलाई जिउन बाँच्न सहजीकरण हुन्छ र सपोर्ट गरिरहेको हुन्छ पानीले। पानी भनेको यस्तो चिज हो, हामीले सायद कतिले बुझेको छौँ, कतिले बुझेको छैन। र पानीले कसैलाई विभेद गर्दैन, तँ यस्तो तँ उस्तो कहिले पनि भन्दैन। तर ती सरल पानीलाई अति भएको दिन तपाईँलाई थाहा छ के हुन्छ, थाहा होला तपाईँलाई। जुन दिन अति हुन्छ पानीलाई, त्यो दिन तपाईँको त्यो पानी आँधी हुरी भएर आउँछ, बर्सात भएर आउँछ, असिना भएर आउँछ, खोला नाला बाढी भएर उर्लिएर आउँछ, डाँडाहरूलाई चुडाएर बगाएर लगिदिन्छ, प्रकृतिलाई तहस नहस बनाउँछ, मानव जीवनदेखि तपाईँको प्राणी जगतलाई तहस नहस बनाएर एक एकछिनमा माटोमा मिलाइन्छ। पानीको शक्ति तपाईँहरूले देख्नुभयो होला है। जबसम्म पानी सरल हुन्छ नि, सरल हुन्छ, त्यतिखेरसम्म सबैलाई सहजीकरण हुन्छ। जुन दिन पानीलाई अति हुन्छ नि, त्यो दिन चाहिँ अनि पानीले कसैलाई केही बाँकी राख्दैन। याद गर्नु होला है, पानी भनेको कस्तो हुन्छ भन्ने कुरा।